तयार थिए औठी नै लाउन, मन पर्छ कि पर्दैन बाहुन, लाउँथे माया।
हे गुरुङनीलाई तिम्रो घर ल्याउँदा रिसाउँछन् केही बाहुनको कुलदेउता, लाउँथे माया तर।
पछिल्लो समयका चर्चित लोकदोहोरी गायक शक्ति कुमार गोदारले गायिका निर्जला गुरुङलाई तयार थिए औँठी नै लाउन, मनपर्छ कि पर्दैन बाहुन, लाउँथे माया तर भन्दै यसरी छेप्पन हानेपछि गायिका निर्जला गुरुङले दिइन् कडा जवाफ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक शक्ति कुमार गोदार र गायिका निर्जला गुरुङले तिर्सना रोधी घरबाट गाएको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एकपछि अर्को गर्दै लाइभ दोहोरीहरू सार्वजनिक भइरहेका छन्। त्यसैक्रममा गायक शक्ति कुमार गोदार र गायिका निर्जला गुरुङको आवाजमा तिर्सना रोधीघरको लाइभ दोहोरीबाट लाउँथे माया तर लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्ताउँछ र बोलको गीतमा गायक शक्ति कुमार र गायिका निर्जला गुरुङले दमदार प्रस्तुति दिएका छन्, जसमा गायक शक्ति कुमारले गायिका निर्जला गुरुङलाई सोझी देखेर बाहुनको घर नै लैजान थाकेपछि गायिका निर्जला गुरुङ पनि कहाँ कमी थिइन् र एकपछि अर्को व्यङ्ग्य हान्दै दोहोरी सकिएको छ। दोहोरी सुनौँ सुनौँ लाग्दा पनि 50 मिनट गएको थाहै नहुने तिर्सना रोधी घरबाट लाइभ दोहोरी सार्वजनिक भएको छ। तयार थिए औँठी नै लाउन, मनपर्छ कि पर्दैन बाहुन, लाउँथे माया तर भन्दै गायक शक्ति कुमार गोदारले टुक्का प्रहार गरेपछि गायिका निर्जला गुरुङले व्यङ्ग्य हान्दै भन्छिन्, हान्देऊ जस्तै रिस उठ्थ्यो मुखमा, म्यासेज मात्र गर्या हो फेसबुकमा, लाउँथे माया तर भन्दै यसरी टुक्का प्रहार गरेकी हुन्छन्। समाएसी छैन हात छोडिने, तिमी पाए बन्दिन्छु जोडिने, लाउँथे माया तर भन्दै गायक शक्ति कुमारले भन्दा गायिका निर्जला गुरुङले गुरुङनीलाई तिम्रो घर लैजाँदा रिसाउँदैनन् र बाहुनका कुलदेवता भन्दै यसरी टुक्का प्रहार गरेकी हुन्छन्। त्यस्तै गायक शक्ति कुमारले फेरि अर्को टुक्का छोडेका हुन्छन्। तयार होउन मेरो घर सर्न नि, सिकाइदेऊला पूजा नि गर्न नि, लाउँथे माया तर भन्दै चर्चित लोकदोहोरी गायक शक्ति कुमार गोदार र गायिका निर्जला गुरुङको निकै दमदार प्रस्तुति तिर्सना रोधी घरबाट सार्वजनिक भएको छ। दर्शकबिन, तपाईहरूले यो लाइभ दोहोरी हेर्न यद्यपि सुन्न छुटाउनु भएको छ भने हेरेर सुनेर साथ दिनुहोला। गायक शक्ति कुमार गोदार र गायिका निर्जला गुरुङको यो लाइभ दोहोरीको टुक्का पनि निकै दमदार नै रहेका छन्। हो, हिजोको दिनमा गायक शक्ति कुमार गोदारकी श्रीमती अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको जोडी जमेको थियो, त्यसको ठ्याक्कै उल्टा भएको छ। गायक शक्ति कुमार गोदार र निर्जला गुरुङ, अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको जोडी भइदिएको भए के साँच्चीकै दर्शकहरूले मन पराउँथे त? यो तपाईहरूको टुक्का, तपाईहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। गायक शक्ति कुमार गोदार र गायिका निर्जला गुरुङको जोडी लाइभ दोहोरीमा मात्र सीमित रहनेछ, किनभने गायक शक्ति कुमार विवाह बन्धनमा बाँधिसकेका छन्। आफ्नो मनमा लागेको प्रतिक्रिया, राय, सल्लाह, सुझाव कमेन्टमा राखेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर हामीलाई साथ दिनुहोला। तपाईहरूले अब कुन खालको भिडियो चाहनुहुन्छ कमेन्टमा बताउँदै गर्नुहोला।